जेन जि भन्नाले हाम्रो दिमागमा के आउँछ? स्मार्टफोन हातमा, सामाजिक सञ्जालमा सक्रिय र अब बुढो पुरानो प्रणाली चल्दैन भन्ने नारा लगाउने नयाँ पुस्ता हो। यही हो, होइन त? हो, आज त्यही पुस्ताको बारेमा कुरा गर्न गइरहेको छु जुन पुस्ताले सामाजिक सञ्जालमाथिको प्रतिबन्ध हटाइयोस्, भ्रष्टाचार मुक्त देश बनाइयोस् भनी सेप्टेम्बर 8 2025 यानि कि भाद्र 23 गते माइतीघर मण्डलामा शान्तिपूर्ण आन्दोलन गर्न 13 देखि 28 वर्ष उमेर समूहका जेनजीहरूलाई आउनु भनेको थियो। जुन आन्दोलनमा हामी नेपाल एनजिओका सुदन गुरुङले नेतृत्व गरेका थिए, तर सामाजिक सञ्जालमा जेनजीहरूको आन्दोलनको तयारीमा सक्रिय देखेका मिरोज ढुङ्गाना भने आन्दोलनमा आएनन्। यो भिडियोमा हामी जान्नेछौँ किन भयो यो आन्दोलन र कस्तो परिणाम आयो जस्ता यावत कुराको बारेमा बताउनेछौँ। सबैभन्दा पहिले पुस्ताहरूको नामाकरण पहिलोपटक अमेरिकी लेखक विलियम स्ट्राउस र निल हबेले दिएका थिए। यी दुई समाजशास्त्रीले सन् 1991 मा आफ्नो पुस्तक जेनेरेसन्स प्रकाशित गर्दै पुस्ताहरूको सामाजिक ऐतिहासिक वर्गीकरणको सिद्धान्त प्रस्तुत गरेका थिए। अब सबै पुस्ताको बारेमा छोटकरीमा जान्ने कोसिस गरौँ। साइलेन्ट जेनेरेसन विक्रम सम्वत 1985 देखि 2002 सम्म राणा पश्चातको पुस्ता। त्यसैगरी बेबी बुमर्स विक्रम सम्वत 2003 देखि 2021 पञ्चायतकालमा स्थायित्व खोज्ने परम्परावादी पुस्ता। त्यसैगरी जेनेरेसन एक्स विक्रम सम्वत 2022 देखि 2037 2046 सालको लोकतान्त्रिक आन्दोलनमा सक्रिय र शिक्षित राजनीतिक सचेत पुस्ता। त्यसैगरी मिलेनियल्स जेनेरेसन why Vikram Samvat 2038 देखि 2053 वैदेशिक रोजगारी, आधुनिक सोच, सामाजिक मिडियाको प्रारम्भिक पुस्ता। त्यसैगरी जेनेरेसन जेड अर्थात् जेन जि विक्रम सम्वत 2054 देखि 69 सामाजिक अन्यायको विरुद्ध आवाज, जेन जि मुभमेन्ट जस्ता आन्दोलन, टिकटक र युट्युबमा आधारित पुस्ता। त्यसैगरी जेनेरेसन अल्फा 2070 देखि हालसम्म मोबाइलबाटै सिक्ने र भविष्यको प्रविधिमा निर्भर पुस्ता। आन्दोलनको पृष्ठभूमि। यो सबै सुरु भयो सेप्टेम्बर 4 2025 यानि कि भाद्र 19 गते, जब नेपाल सरकारले 26वटा सोसल मिडिया प्लेटफर्महरू बन्द गर्ने घोषणा गर्यो। Facebook, YouTube, Twitter, LinkedIn, Reddit, Signal, Snapchat आदि सबै बन्द भए। सरकारले भन्यो कि यी प्लेटफर्महरू सरकारी नियमअनुसार दर्ता गरेनन्, तर वास्तविक कारण अर्कै थियो। त्यसभन्दा केही दिन अघि सोसल मिडियामा नेपो किड्स भन्ने ट्रेन्ड चलिरहेको थियो। यसमा नेताका छोराछोरीहरू र नातेदारहरूले कसरी ठुल्ठुलो सम्पत्ति र विलासिता देखाइरहेका थिए भन्ने भाइरल बनिरहेको थियो। यो मात्र होइन, नेपालको औसत नागरिकको वर्षको $1400 कमाउँदा राजनेताका परिवारहरूले करोडौँ सम्पत्ति देखाइरहेका थिए। भ्रष्टाचार, नातावाद र असमानताको विरुद्धमा जनताले आक्रोश बढ्दै गएको थियो। नेपालको युवा पुस्ता विशेष गरी जेनजीले यसैबाट निकै रिसायो र जब सरकारले सोसल मिडिया बन्द गर्यो। सेप्टेम्बर 8 यानि कि भाद्र 23 गते कालो दिन। यो दिन नेपालको इतिहासमा सधैँ याद रहनेछ। हामी नेपालको एउटा एनजिओको नेतृत्वमा हजारौँ युवाहरू काठमाडौँको माइतीघर मण्डला र संसद भवन अगाडि शान्तिपूर्वक प्रदर्शनमा जम्मा भए। उनीहरूको माग सरल थियो, सोसल मिडिया प्रतिबन्ध हटाउनु, भ्रष्टाचार विरुद्ध कडा कारबाही, सरकार जवाबदेहिता। तर जे भयो त्यो कसैले सोचेनन्। जब प्रदर्शनकारी संसद भवन अगाडितर्फ बढे, सुरक्षा निकायहरूले अश्रुग्यास, पानीको फोहरा, रबर बुलेट प्रयोग गर्न थाले। त्यसपछि सिधा गोली चल्यो। त्यो दिन मात्रै 19 जनाको मृत्यु भयो र 347 भन्दा बढी घाइते भए। धेरैजसो मृत्यु काठमाडौँको संसद भवन अगाडि भयो। केही भिडियोहरूमा देखिन्छ कि युवाहरूको टाउको र शरीरमा सिधै गोली लागेको थियो। साँझसम्म काठमाडौँ एउटा युद्ध क्षेत्र जस्तै बन्यो। सरकारले केही सहरहरूमा कर्फ्यू लगायो, तर यो आन्दोलन अन्त्य होइन, सुरुवात मात्र थियो। साँझ सरकारले सोसल मिडिया प्रतिबन्ध हटाउने घोषणा गर्यो। गृहमन्त्री रमेश लेखकले राजीनामा दिए, तर अब युवाहरूको माग बदलिसकेका थिए, पुरै सरकार हटाउनुपर्छ। सेप्टेम्बर 9 यानि कि भाद्र 24 गते काठमाडौँ जल्यो। सेप्टेम्बर 9 यानि कि भाद्र 24 गते प्रदर्शन अझ तीव्र भयो। प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिए, सेना ब्यारेक बाहिर आयो, तर आन्दोलन रोकिएन। त्यो दिन के भयो? संसद भवन पुरै जल्यो, राष्ट्रपति भवन शीतल निवासमा आगो लगाइयो, प्रधानमन्त्री निवास बालुवाटारमा जलाइयो, सर्वोच्च अदालत सिंहदरबारमा जलाइयो, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, प्रचण्ड, झलनाथ खनालको घरमा आगजनी, नेपाली काङ्ग्रेस र युएमएल पार्टीको कार्यालय जल्यो, कान्तिपुर मिडिया हाउस जल्यो, हिल्टन होटल काठमाडौँ जल्यो, देशभर जेलहरू तोडिए, 13,500 भन्दा बढी कैदी भागे, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सेनाले कब्जा गर्यो र बन्द गर्यो, किनभने प्रदर्शनकारीहरू नेताहरू भाग्न नदिन त्यहाँ पुगेका थिए। मृत्युको सङ्ख्या बढ्दै गयो। साँझसम्म देशभरमा 34 जनाको मृत्यु र 1300 भन्दा बढी घाइते भएका थिए। डिस्कार्डमा नयाँ नेतृत्व छानियो। अझ सबैभन्दा रोचक कुरा, यो आन्दोलनको कुनै औपचारिक नेतृत्व थिएन, तर युवाहरूले डिस्कार्डमा एउटा गेमिङ र च्याट एपमा पार्लियामेन्ट अफ नेपाल नामक सर्भर बनाए। 1 लाखभन्दा बढी युवाले यो डिस्कार्ड सर्भरमा जोडिए। तिनीहरूले आफ्नै मिनी इलेक्सन्स गरे। विभिन्न उम्मेद्वारहरू सुशीला कार्की, बालेन्द्र शाह, कुलमान घिसिङमा भोटिङ भयो। अन्ततः सुशीला कार्की पूर्व मुख्य न्यायाधीशको नाम छानियो। तिनले यो जिम्मेवारी स्वीकार गरिन्। सेप्टेम्बर 12 अर्थात् भाद्र 27 गते सुशीला कार्की नेपालको पहिलो महिला अन्तरिम प्रधानमन्त्री बनिन्। संसद विघटन भयो। फागुन 21 2082मा नयाँ चुनावको घोषणा पनि भयो। परिणाम र प्रभाव। यो आन्दोलनको अन्तिम परिणाम मानवीय क्षति, कुल 76 जनाको मृत्यु, 2113 जना घाइते। असोज 1मा राष्ट्रिय शोक दिवस मनाइयो। राजनैतिक परिवर्तन। प्रधानमन्त्री केपी शर्मा ओली राजीनामा, धेरै मन्त्री र सांसदहरूले राजीनामा दिए। पहिलो महिला अन्तरिम प्रधानमन्त्री नियुक्ति, फागुन 21का लागि नयाँ चुनाव घोषणा। अन्तर्राष्ट्रिय प्रतिक्रिया। संयुक्त राष्ट्र, एमनेस्टी इन्टरनेसनल, ह्युमन राइट्स वाचले निन्दा गरे। भारत, बङ्गलादेशले चिन्ता व्यक्त गरे। सेनाले अधिकार लिएपछि अवस्था नियन्त्रणमा आयो। शहीदहरूलाई सरकारले गरेका राहतका कार्यक्रमहरू। मृतकको परिवारलाई 15 लाख क्षतिपूर्ति दिने घोषणा, घाइतेहरूलाई पनि क्षतिपूर्तिको घोषणा गरियो। अन्त्यमा यो आन्दोलनले केही महत्त्वपूर्ण कुराहरू सिकायो। सकारात्मक पक्ष, युवाहरूले आफ्नो आवाज सुनाउन सक्छन्, सोसियल मिडिया र डिजिटल टुल मार्फत सङ्गठित हुन सक्छन्, भ्रष्टाचार र नातावाद विरुद्ध जनता लड्न तयार हुन सक्छन्। नकारात्मक पक्ष, हिंसाले धेरै निर्दोषको ज्यान जीवन लियो, सरकारी ऐतिहासिक भवनहरू नष्ट भए, केही अपराधीहरूले आन्दोलनको फाइदा उठाए। नेपालको यो जेन जि आन्दोलन केन्या, बङ्गलादेश र इन्डोनेसियाका युवा आन्दोलनहरू जस्तै विश्वव्यापी प्रवृत्तिको भाग हो। युवा पुस्ता अब परिवर्तनका लागि उभिन तयार छन् भन्ने यस आन्दोलनले सन्देश दिन सक्छ। तपाईँहरूले यो आन्दोलनको बारेमा केही सोच्नुहुन्छ भने कमेन्टमा आफ्नो विचार राख्नुहोस्। यो भिडियो मन परे लाइक गर्नुहोस्, च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोस्।